नमस्कार सबैजनालाई, जति पनि यतिखेर मलाई हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत गर्न चाहन्छु। र पछिल्लो समयमा यहाँहरूले परदेश रहेछ जालियामा मुटु गाँठो पारी आए यो गीतलाई एकदमै धेरैभन्दा धेरै मन पराइदिनु भएको छ, एकदमै धेरैजनाले माया गरिरहनु भएको छ। सर्वप्रथम त यहाँहरू सबैजनालाई मनैदेखि एकदमै thank you so much भन्न चाहन्छु। टिकटकमा यहाँहरूले एकदमै धेरैभन्दा धेरै टिकटक बनाउनु भएको छ र पछिल्लो समयमा हामीले भिडियो हालेको पनि धेरै भएको छैन, अस्ति भर्खर सुटिङ गरेर हालेका छौँ है। यहाँहरूले भिडियोलाई पनि एकदमै धेरै माया गरिदिनु भएको छ। लगभग अहिले त हिजो पनि दिनमा 1 लाखजनाले हेर्नु भएको छ र आज पनि 24 घन्टा यानि कि एक दिनमा यहाँहरूले 1 लाखजनाले माया गर्नुभएको छ। यो मायाको लागि हामी एकदमै आभारी छौँ। पछिल्लो समयमा हामी नेपालीहरू धेरै विदेशिने एकदमै क्रम बढी छ है। यही यथार्थ भएर पनि यहाँहरूले एकदमै माया गरिदिनु भएको होला जस्तो लाग्छ। जीवन थापा मगरको लय शब्द अनि स्वरमा रहेको गीत र यहाँहरूले विदेशमै अडियो अनि विदेशमै भिडियो बनाएको भएर अलिकति भने जस्तो बनाउन पाइएको छैन होइन, जति गीतले कथाले मागे जति हामीले दिन पनि सकेको छैन, तैपनि यहाँहरूले धेरै माया गर्नुभएको छ, राम्रो राम्रो प्रतिक्रियाहरू दिनुभएको छ। Thank you so much. यहाँहरूको मायाले, यहाँहरूको हौसलाले हामीले अरू अन्य गीतहरू चाहिँ एकदमै मेहनत गरेर अनि अझै राम्रो बनाउने कोसिस गर्नेछौँ। यसरी नै माया गर्नुहोला। र यो भिडियोमा चाहिँ यहाँहरूले सुटिङका केही क्लिपहरू हेर्न सक्नुहुनेछ र गीत हेर्नु भएको छैन भने ऋतु थापा मगर युट्युब च्यानलमा गएर गीत पनि हेर्नुहोला है त। धन्यवाद।
भइहाल्छ नि होइन जति गइदियो होइन।
मोबाइल यता लु, मोबाइल देखियो तपाईँको।
मुटु गाँठो है अब।
टिका अर्को एउटा चाहिँ यो गीतको अर्को पनि देखाएर अर्को हालिरहेको हुँदैछ नि त्यो गीत।
ए आमा।
यस्तो त हामी यो एङ्गलमा खिच्नु पऱ्यो सबैले यार।
यो फेकोलाई त लास्टमा त्यत्तिकै सधैँ गीत जोडो गवन जस्तो राम्रो होला नि त।
सबैलाई नमस्ते अनि धेरै धेरै स्वागत गर्दछु। गीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण साङ्गीतिक मनहरूप्रति मेरो च्यानलमा फेरि पुनः तपाईँहरूलाई स्वागत गर्न चाहन्छु हृदयबाट नै। म तेजेन्द्र भण्डारी आफ्नो कर्मथलो सँगसँगै विगत 5-7 वर्ष अगाडिबाट नेपाली गीत सङ्गीतसँग नजिक रहेर समय भुन्जेल काम गरिरहेको छु। म्युजिक भिडियो सम्बन्धी अनि फोटो भिडियोग्राफी सम्बन्धी काम गरिरहेको छु। यसपालि चाहिँ परदेशी रहेछ जालियामा बोलको गीत तपाईँहरू सामु चाहिँ हामीले लिएका छौँ। एकदमै एकदमै मन पराइदिनु भएको छ। युट्युबमा पनि उत्तिकै माया, उत्तिकै ममता, उत्तिकै स्नेह पाएका छौँ भनेपछि टिकटकमा पनि करिब करिब 5-6 लाखजनाले टिकटक बनाउनु भएको छ। यो खुसी भनौँ सबैलाई जो जसले साथ दिनुभएको छ सबैलाई हृदयबाट नै सल्युट गर्न चाहन्छु। अडियो चाहिँ हाम्रो जीवन थापा मगरले कुवेतबाट अडियो निर्माण गर्नुभएको थियो। शब्दमा, प्रत्येक शब्दमा हाम्रो नेपालीको कथा व्याथा लुकेको छ। भाव, शब्दको भावको वर्णन गर्न सकिँदैन, जो तपाईँहरूले मन पराइदिनु भएको छ। उनले एआईबाट भिडियो बनाएर प्रस्तुत गरिसकेपछि हामीलाई पनि एउटा यहाँ जापानदेखि भिडियो बनाएर फालो भन्ने अलिकति हतार चढेको थियो। भिडियो एआईको भिडियो निकै मन पराएर भ्युज गइसकेपछि हामीले पनि एउटा एकदमै हतारमा भिडियो बनाएका थियौँ। एकदम हतार, करिब हामी 4 बजेबाट सुरु गरेर 9 बजेसम्म हामीले भिडियो भ्याएका थियौँ। कोही कामबाट आउने दिपा चाहिँ हाम्रो यो दिपा थापा मगर उहाँ स्टुडेन्ट भन्ने, म कामबाट अनि सबैजना कामबाट फर्किएपछि 4 बजे नै हामीले, म चाहिँ जापानको टोकियोको एकिबुकुरो नजिकै बस्छु, यहाँदेखि नजिकै ठाउँमा वरिपरि मात्रै हामीले खिचेका थियौँ। गीतले बोलेका, शब्दले बोलेका कथा व्याथा त हामीले उतार्नै सक्दैनौँ, किनकि तपाईँको विदेशमा ठाउँमा आफ्नो दुःख व्यथा त हुन्छ नि, तर हामीले नेपालको जस्तो टिम लिएर सुटिङ युनिट लिएर त्यहाँ चाहिँ भिडियो खिच्न सक्दैनौँ, किनकि जहाँ पाए त्यहीँ यहाँ क्यामेरा पनि एलाउड हुँदैन, त्यही पनि काम गर्ने ठाउँमा त अब सकिँदैन पनि। तैपनि यो भिडियोमा एकदमै दुःख पाएर तपाईँको काम गर्ने ठाउँमा मोबाइलले खिचेको क्लिपहरू पनि छ, जहाँ एउटा बेड मेकिङको काम छ, टोयलेटको सफा गरेको काम छ, त्यो चाहिँ मोबाइलले खिचेको हो। अनि त्यो सँगसँगै कलेजको पनि मोबाइलले खिचेको नै हो, किनकि कलेजमा त्यो भित्र लगेर अब क्यामेरा गएर सबै युनिट गएर खिच्ने कुरो पनि हुँदैन।
हामीसँग कथा व्यथाहरू त थुप्रै हुन्छन्, पसिनाका कुरा, पीडाका कुरा, रगतका कुरा, सबै कुराहरू एकदमै हुन्छन् सबैमा, विदेशीहरूमा। तर हामीले त्यो चाहिँ प्रत्यक्ष रूपमा यो भिडियोको लागि भनेर उतार्न चाहिँ एकदमै असम्भव हुँदो रहेछ। मैले चाहिँ धेरै करिब करिब 50-60वटा भिडियो बनाएको छु होला जापानबाट, तर यसमा चाहिँ एकदमै दुःख नगरेको, एकदमै हामीले बाटो बाटोमा खिचेर दुःख नगरेर सरल तरिकाले सिधाएका थियौँ, तर उत्तिकै माया उत्तिकै ममता पाएका छौँ।
पछाडिको भाग मात्रै देख्यो, पछाडि के टाउको हाँसेको रहेछ र
ल
कति हिँडेर
नजिक नजिक होइन
यस्तो हिल्लाएर हिँडेको फेरि काममा जाने मान्छे, काममा जाने मान्छे यस्तो हिल्लाएर हिँड्ने। अझ यस्तो सुरुमा जापान आएको यस्तो सक्छ लुगा।
आला। हामीले रुमबाट निस्किसकेपछि जेब्रा क्रसको बाटोहरूमा यो सानो यो क्यामेराले युज गर्थ्यो, यो 360 इन्स्टा X5बाट हामीले धेरै भिडियोहरू क्लिप गरिरहेका छौँ, किनकि त्यो जेब्रा मान्छेको भिडमा चाहिँ क्यामेरा अलिकति यहाँ जापानमा चाहिँ अरूलाई डिस्टर्ब गर्न एकदमै डिस्टर्ब हुँदा बित्तिकै क्लेम आउँछ, क्लेम आएर हामीलाई भिडियो खिच्न चाहिँ दिँदैन। त्यही भएर हामीले यस्तोमा चाहिँ नर्मल रूपमा हातले नै खिचिरहेको छौँ। स्टेसनको आसपासहरूमा पनि सबै यही युज गरेको छौँ। हामी पसलहरूको एउटा पसलमा जाँदा पनि यही युज गरिरहेको छौँ। तपाईँले त्यहाँको फुटेज पनि तपाईँले हेर्न सक्नुहुन्छ, अलिकति वाइड एङ्गलमा छ। पर्सनल पनि हामीले क्यामेरा लिएर अब मन हुँदामा पनि त्यो लान सकिरहेको थिएनौँ, त्यो यहाँको बाध्यता हो। करिब साँझ पख रातिमा हामीले एकदम चिसोमा भिडियो गरिरहेका थियौँ। एक ठाउँमा भिडियो खिच्दा खिच्दै पुलिसको गाडी आयो। पुलिस आएपछि यहाँ अलिकति क्यामेरा अलिकति आएर चेक गर्छ, फुटेजहरू पनि हेर्छ। त्यो अलिकति पहिला परेको हुनाले अलिक त्यो यो बेलामा अलिकति पुलिस आएर चेक गरेन, त्यो ठिकै राम्रो कुरा हो। अनि भोक लागेर काम भएर अब 9 बजीतिर भोक लागेर फर्किने ठाउँमा एउटा नेपाली रेस्टुरेन्ट भेटेर हामीले त्यहाँ रेस्टुरेन्टमा चाहिँ खाजा खाने क्रममा एउटा सानो क्लिप, काम गरेको क्लिप ल्याउन भनेर त्यहाँ क्लिपमा त्यहाँनिर एउटा रेस्टुरेन्टमा पनि एउटा क्लिप हालेको छौँ। के गर्ने, प्रदेशको ठाउँ अब कथा व्याथा हुन्छ, गीतले उठान गरेका कुराहरू, बोलेका कुराहरू अत्याधिक अत्याधिक मर्म बोकेको छ गीतले, तर हामीले सकिरहेको छैनौँ। सबैप्रति क्षमा प्रार्थी छौँ। अलिकति नसकिँदो रहेछ विदेशमा काम गरिरहँदा। धेरैजनाले अलिकति भिडियो भएन भनेर कमेन्ट गर्नुभएको छ, त्यसको लागि एकदमै एकदमै क्षमा प्रार्थी छौँ हामी टिम। जीवन भाइले, जीवन थापा मगरले अत्याधिक अडियोमा मिहिनेत गर्नुभएको छ, भाइप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। हामी यस्तै यस्तै गीतहरू ल्याउनेछौँ जुन हामी हाम्रो परदेशीको कथा व्याथाहरू गीतले बोलोस् होइन, त्यस्ता कुराहरू हामीले सकभर गीतमा उतार्नेछौँ। धेरैजनाले माया गर्नुभएको छ, मन पराइदिनु भएको छ, तपाईँहरूप्रति हृदयबाट नै म आभारी छु। यस्तै यस्तै नेपाली गीत सङ्गीतसँग नजिक रहेर मैले काम गरिरहेको छु। म पहिलोपटक यस्तो भिडियोहरू लिएर मेरो युट्युबमा आएको छु। यहाँ यो भिडियोमा हामीले विश्वको नै एकदमै व्यस्त मानिने जेब्रा क्रस सिबियाको अथवा जापानको टोकियोको सिबियामा रहेको जेब्रा क्रसको भिडियो पनि हामीले यहाँनिर राखेका छौँ। यो क्लिप चाहिँ त्यहीँको हो, एकदमै भिड हुन्छ यहाँनिर। यो भिडियो चाहिँ अर्को भिडियोको लागि खिचेको क्लिपहरू यहाँ मैले हालेको छु। राष्ट्रिय कलाकार ईश्वर सिंहको भिडियोको लागि खिचेको फुटेज यहाँनिर छ। उहाँलाई पनि यो भिडियोमा चाहिँ तपाईँले राम्रोसँग निहालेर हेर्नु होला, ईश्वर सिंहलाई तपाईँले देख्न सक्नुहुन्छ है यहाँनिर है। गीत सङ्गीतसँग नजिक रहेर मैले काम गरिरहेको छु। म पहिलोपटक यस्तो भिडियोहरू लिएर मेरो युट्युबमा आएको छु। यहाँभन्दा अगाडि जोडी चखेवादेखि ल्याएर थुप्रै थुप्रै गीतहरू मेरो निर्देशन, मेरो छायाङ्कनमा गरिरहेको छु। योभन्दा अलि अगाडि पनि एउटा एक हप्ता अगाडि रुने मात्र होमा म पनि आफै खेल्न मन लागेर आफै खेलिरहेको छु, त्यसले पनि अलिकति माया पाइरहेको छु। अब तपाईँहरूलाई नेपाली गीत सङ्गीतसँग नजिक रहेका साथीहरू जोडिनु होला, जो जो जोडिनु भएको छ सबैलाई हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो सालीमा पछि आउनुभएको छ, उहाँ एकदमै मिठो बोल्नुहुन्छ, गीत अलिकति गीत अलिकति माथि जान उहाँको पनि हात छ। यो गीतको बारेमा उहाँ पनि केही बोलिदिनको लागि म अनुरोध गर्छु है। ल,
नमस्कार, म दिपा थापा मगर। हाम्रो परदेश रहेछ जाली आमा भन्ने गीतलाई एकदम धेरै मन पराइदिनु टिकटक नि बनाइदिनु धेरै युट्युबमा। हाम्रो नयाँ गीत परदेश रहेछ जाली आमा तिम्रो काखो खाली आमा मन रुन मन लाउँछ आमा मरेकोले। नमस्कार। चल्दैको खै भेना टुथपिक चाहियो,
उहाँ फेरि अलिकति नाच्ने मान्छे, बढी अलिकति बोल्न मन पराउनु हुँदैन, तैपनि ठिकै छ
टुथपिक चाहियो कि रहन्छ, यही लगाएर गयो
भन्दै मिठा मिठा गीत सङ्गीत हेर्नको लागि मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला है। हाम्रो भेनाको च्यानल सब्सक्राइब गरिदिनु है त।
अनि हाम्रो सालीको चाहिँ बिहे भएको छैन, कन्याउन साली। कोही चाहिँ तपाईँको उहाँलाई मनपर्छ भने ट्याक्क खुसुक्क चाहिँ अनि यो भिडियोको तल कमेन्ट गर्नु होला है। म उहाँलाई चाहिँ सम्पर्कमा लिएर इन्टरभ्यू लिएर अनि त्यो भन्दै यो गीतलाई माया गरिदिनु भएको छ, अझ माया गरिदिनु होला भन्दै भिडियोप्रतिको कमी कमजोरीमा एकदमै सरी भन्दै म बिदा चाहन्छु। हस्त नमस्ते।
मुटु आयो है त,
हो त्यति खेममा ल केही नहुनु है।
बाबुआमालाई फेरि मुटु गाँठो पारी आएँ, मनको रहर मारी आएँ, बाबुआमालाई छाडी आएँ, आफैसँग हारी। तिम्रो काख हो खाली आमा,
म्युजिक ए आमा
ए आमा, ए आमा बोक्न गाह्रो रहेछ मनको भारी भन्दै थोरै क्यामेरातिर हेऱ्यो।
ल
टाउको भन्छु पाली आमा।
नुगे फुलको डाली आमा हो रे यता हेरेर। जाली आमा तिम्रो काखमा खाली आमा। ए आमा केही नि होइन रहेछ वनको भारी, बोक्न गाह्रो रहेछ मनको भारी, मनको भारी बोक्न गाह्रो रहेछ मनको भारी, मनको भारी।
लाटा त सालीकै पारा ल्याएन, ल्याउनु सालीले गाडी
गो
मालिक नि हो र मलाई काम गराउँदो रहेछ।
गाडी नि आएन ढोकाबाट
सुरु भयो र अब एकछिन त होइन होइन, पुरा जाडो भयो यार, बिरामी हुन्छ के रे।
यो लाउने खतम।
भन्छ पाली आमा, पाली आमा नुगे फुलको डाली आमा।
म्युजिक थोरै छ। परदेश रहेछ जाली आमा,
पुलिस आयो, पुलिस के भन्ने
तिम्रो काख खाली आमा,
रोको र
ए आमा होइन रहेछ वनको भारी, ए आमा बोक्न गाह्रो रहेछ मनको भारी।
दिनु केही होइन। गो।
अलि यतातिरको।
डङ्की रहेछ है।
बोल्दैन हो त्यस्तो त।
हाई गर्नु हाई अगाडि के हो र? उहाँ डङ्की रहेछ बल्ल देख्यो। यसले के गर्नु
उता एकतिर यता भित्रतिर।
स्टेसनको परिक्रमा गरेको
दौडिया त हो त्यस्तो।